गाडी पेन्चर भयो गाइस, गाडी पेन्चर भयो। हामी छौँ अहिले इन्डियाको उत्तराखण्डको पूर्णागिरीको मन्दिर। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ मैले बिहानै घरदेखि स्टार्ट गरेको छु। धेरै त बजेको छैन, 8 बजेको छ, तर गर्मी यति धेरै गर्मी छ कि के कुरा गरौँ, एकदमै धेरै गर्मी छ। अनि कि साथीहरू, आजको भ्लग चाहिँ हामी उता मन्दिर जान लाग्छौँ। त्यो मन्दिर चाहिँ इन्डियामा पर्छ। अनि म, मम्मी अनि मेरो कान्छो बाबु, देवर बाबु भएर जाँदैछौँ। अनि अरू 3जना पनि हुनुहुन्छ गाउँको, हामी 6जना चाहिँ जाँदैछौँ त्यो मन्दिर। अनि त्यही हो साथीहरू, आज चाहिँ त्यहीँको भ्लग स्टार्ट गरेको छु। अनि अब 11 बजीतिर चाहिँ हामी यहाँबाट जान्छौँ, इन्डिया हुँदै जाने हो नि त। अनि हामी त बोर्डर साइडमा बस्छौँ, हजुरलाई थाहा नै छ जो जसले मेरो पुरानो भ्लग हेर्नु भएको छ। अनि हामी चाहिँ त्यताबाट इन्डियाबाट आज मन्दिर जान्छौँ दर्शन गर्नको लागि। साथीहरू अहिले चाहिँ अब रेडी भएर बसेको होइन, अनि अब चाहिँ हामी निस्किने हो। अनि मम्मी पनि भित्र रेडी हुँदै हुनुहुन्छ। अनि एकदमै धेरै गर्मी छ, एकदमै धेरै गर्मी छ। यो फेन मुनि बस्दाखेरि त शीतल भएको छ होइन। अनि अब यसै निस्किनुपर्छ, हालत खराब हुन्छ। अनि म कस्तो देख्दैछु साथीहरू, अहिले चाहिँ मैले एकदम कम्फर्टेबल ड्रेस लगाएको छु होइन, सुरुवाल लगाएको छु अनि टी सर्ट लगाएको छु। अनि माथि हिँड्नुपर्छ क्या धेरै होइन, हामी माथिसम्म जानुपर्छ हिँडेर, त्यही भएर चाहिँ कम्फर्टेबल जुत्ता हुन्छ, त्यही भएर जुत्ता लगाएको छु। नत्र त गर्मीमा जुत्ता पनि लगाउन सकिँदैन, त्यही पनि कम्फर्टेबल हुन्छ हिँड्नको लागि भनेर मैले जुत्ता लगाएको छु। अनि त्यही हो साथीहरू, म कस्तो देखेको छु कमेन्टमा भन्नुहोला है त। हामी चाहिँ घरदेखि निस्क्यो। यहाँ मलाई मेरो भाइ पनि आएको छ छोड्नु, सबजना अवतारी देखेको छन्। अब चाहिँ हामी जाने हौँ, यतापट्टि हुनुहुन्छ मेरो देवर बाबु, कान्छा देवर बाबु। अब निस्किन्छौँ हामी घरदेखि है त। घाम। ल अब चाहिँ हामी यता गाडीमा बस्छौँ अनि हामी जान्छौँ। यो चाहिँ हाम्रो इन्डियादेखि जान लागेको हो, त्यही भएर यो इन्डियन गाडी हो साथीहरू। अनि हामी चाहिँ जान्छौँ साथीहरू। Bye bye mummy, bye bye. आज निर्जला एकादशी भएर पानी बाँडिरहेको छ। गाडी पेन्चर भयो गाइस, गाडी पेन्चर भयो, गाडी पेन्चर भएर यसरी बाहिर बसिरहेको छौँ। यही हो इन्डिया, तर यो त बाटो हो। चले चले बैठे आया। अहिले चाहिँ 4 बजेको छ, हामी ठ्याक्क गाडीबाट ओर्ल्यौँ होइन। अनि अब यहाँबाट हिँडेर कति बजी पुगिन्छ माथि थाहा छैन। अब पुरै पुरै सिँढी हिँड्नुपर्छ यहाँदेखि चाहिँ, अब पुरै हिँड्ने हो साथीहरू। यस्तै हो साथीहरू, त पुरै उकालो हुन्छ होइन, यत्तिकै हिँडेको हिँडे गर्ने हो क्या। अब कति बजीसम्म माथि डाँडामा पुगिँदैन तबसम्म हिँडेको हिँड्ने गर्नुपर्छ। गर्मी छ, हिँड्दैछौँ अब हामी। थाके गाइस, हिँडेको छ हिँडेको छ, 1 घन्टाभन्दा बढी हिँडेको छौँ, तर माथि सिँढी हिँड्नुपर्छ नि त, अनि गाह्रो हुन्छ क्या। अनि यस्तै छ, गर्मी भइरहेको, औडा सास बढिरहेछ मेरो त, हिँड्ने बानी नभएको भएर गाह्रो भइरहेछ। अनि फेरि खोइ मम्मी, ओ मम्मी उता पछाडि हुन्छ, आतादी गर्दै मान्छेहरू हिँडिरहेछन् सबैजना। यस्तै हुन्छ यहाँ।
हामी चाहिँ पुगिसकेको होइन अहिले चाहिँ। अनि यता चाहिँ प्रायः जस्तो बस्ने ठाउँहरू हुन्छ होइन, बस्ने सुत्ने ठाउँको व्यवस्था हुन्छ क्या यहाँ चाहिँ। अनि अब यहाँ सुत्ने हो। अनि ठ्याक्क 12 बजे उठेर चाहिँ अनि फेरि यहाँबाट चाहिँ मन्दिर जानुपर्छ के। अनि म चाहिँ यही बेलामा यसो हेर्छु है त बाहिर। साथीहरू, हामी छौँ अहिले इन्डियाको उत्तराखण्डको पूर्णागिरीको मन्दिर। आजको यात्रा चाहिँ हाम्रो एकदमै भव्य भएको छ। अनि कि हामी त अब यहाँ बसिरहेको, अब यत्तिकै दिनभरि रातभरि पनि उज्यालो हुन्छ कि यहाँ रात परेको थाहा हुन्न, रात परिसक्यो नै है। अनि अब चाहिँ यसरी नै हो, सबजना यसरी नै सुत्ने होला पसार भएर। अनि कि साथीहरू एकदमै राम्रो भइरहेको छ नि। आजको हाम्रो रात्रिको सुताइ पनि यतै नै हुन्छ, यस्तै छ। साथीहरू, हामी चाहिँ यहाँ तलदेखि आएको हेर्नु, जहाँ बत्ती बलिरहेको छ नि यो पुरै हामीले पुरै हिँडेर आएको कि यहाँदेखि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँबाट हिँडेर बल्ल हामी यहाँ पुगेका हौँ। झ्याल बाहिर यस्तो छ, रमाइलो गिद्रिङ्गै हो, सबजना यसरी नै हो सुत्ने यहीँ। बजिसक्यो होइन। अनि हामीले चाहिँ खाना पनि खाइसक्यौँ, अब चाहिँ सुत्नुपर्छ। यहाँ चाहिँ लाइट यत्तिकै बलेको बलै, मान्छे रातभरि हिँडेको हिँडे हो। अनि त्यही भएर थाहा नै हुन्न कि रात परेको चाहिँ खासमा चाहिँ। अनि साथीहरू, आजको यात्रा एकदम विशेष भयो होइन। मन्दिरमा आउन एकदमै धेरै पहिलादेखि नै मेरो इच्छा थियो यहाँ आउनलाई। अनि म अब काठमाडौँ बसाइ भएको भएर चाहिँ आउन पाएको थिइनँ। पहिला चाहिँ सानोमा एकदमै धेरै आएको होइन मम्मी ड्याडीहरूसँग चाहिँ। पछि चाहिँ म काठमाडौँ गएदेखि चाहिँ म आउनु पाएको थिइनँ। अनि सोचेको कुरा चाहिँ यहाँ आउनु पाउँदा एकदम धेरै खुसी छु। अनि अब चाहिँ यसो एकछिन पल्टिन्छु होइन, निदाउँछु कि नै मलाई थाहा छैन। 9 बजिसक्यो, 12 बजी फेरि उठ्नुपर्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म सुत्छु। जो जसले लास्टमा मेरो भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग म यहीँ गर्छु। Bye bye guys, thank you for watching, love you all. फेरि भेटौँला भोलिको नेक्स्ट भ्लगमा। Love you, bye bye.